अहिले चाहिँ के भइरहेछ खासमा चाहिँ यो केपी ओली र जुन बालेन शाहको त एकदमै वार पार चलिरहेको छ होइन, खासमा यो के भइरहेछ?
सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र बालेन शाहज्यू जो काठमाडौँको लोकप्रिय मेयर हुनुहुन्छ, उहाँहरूको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने बुझिएको छ। यद्यपि यो कुरा भनेको कस्तो हो भने वास्तवमा उहाँ पितातुल्य हुनुहुन्छ केपी शर्मा ओलीज्यू र बालेन शाहज्यू पनि इनर्जेटिक हुनुहुन्छ, बसेर समझदारी गर्न सकिन्छ। केपी शर्मा ओलीज्यूले उपहारमा दिएको तबला दमदम बजाएर एकचोटि बालेन शाहज्यूले ठन्डा दिमागले सोच्दाखेरि निष्कर्ष अवश्य पनि आउँछ भन्ने मलाई लाग्छ। र हिजो भर्खरै केपी शर्मा ओलीज्यू सपत्नी आफ्नो धर्मपत्नी सहित तिलिचो ताल घुम्न जाँदाको एउटा रमणीय दृश्यसहितको फोटो हाल्दा त्यसमा बालेनजीले एउटा कमेन्ट छोड्नु भएको रहेछ, गुड नाइट केपी बा, have a nice dream भनेर। आहा, सबैले त्यहाँ सकारात्मक प्रतिक्रिया दिएका छन्। मैले भन्न खोजेको के भने बालेन शाहज्यू र केपी शर्मा ओलीज्यूको विषयमा जुन खालको यो यसलाई म टग अफ वार त भन्दिनँ, जे होस् जुन ढङ्गको एउटा संवाद चलेको छ, वाद विवाद चलेको छ, अब यसमा हामीले कति एजुकेटेड हुने, यो विषयलाई कति शिक्षाप्रद रूपमा लिने भन्ने कुरो पनि महत्त्वपूर्ण हो। म तपाईँलाई के भन्न चाहन्छु भने गिरिबन्धु टी स्टेटको सवाललाई लिएर यो खडजङ्गी भए जस्तो छ। अब हुन त नेपालको राजनीतिमा झोलाभरि पैसा लिएर आऊ, झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लैजाऊ भन्नेहरू पनि मिलेर देश चलाएको उदाहरण छ। प्रचण्डजी र गिरिजाको बारेमा तपाईँलाई थाहा छ, जनयुद्ध कालमा त्यतिखेर दुवै एकअर्काको खुनको प्यासी थिए, तर दुवै मिलाएर पछि मिलेर अगाडि बढे। Everything is possible, nothing is impossible. हिजो तबला उपहार उहाँले पनि ग्रहण गर्नुभएकै हो बालेन शाहजीले। र याद गर्नुहोला बालेन शाहज्यू, तपाईँ इनर्जेटिक हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ। जस्तो अब यो जहाँसम्म गिरिबन्धु टी स्टेटको सवाल हो, यसमा कुसुम मेरो मालको फिल्मको एउटा गीतको शब्दलाई तपाईँले सापट लिँदा हुन्छ, नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ। गिरिबन्धु टी स्टेटको विषयमा मैले झापा गएर पनि काफी हदसम्म इन्फर्मेसनहरू लिएर आएँ, यहाँ पनि मैले बुझेको छु। मैले चारैतिर अध्ययन गर्दा के देखेँ भने गिरिबन्धु टी स्टेटको 350 बिघाको जो प्लटिङ छ, वास्तवमा भन्ने भने नेपालको भूमि सुधार ऐन अन्तर्गत भूमि सुधार ऐन 2021 कुनै पनि व्यक्तिलाई तराईमा 13-14 बिघाभन्दा बढी जग्गा राख्ने अनुमति दिँदैन। तर उद्योगको नाउँमा वा फार्मिङ, कृषि फार्मिङको, एग्रिकल्चर एग्रो फार्मिङको नाउँमा चाहिँ सैकडौँ बिघा जमिन पनि राखिएको छ र त्यो अन्तर्गत गिरिबन्धुले त्यो फेसिलिटी उपयोग गर्यो। कालान्तरमा पञ्चायतकालमा भूमाफियाहरूको आँखा त्यसभित्र पर्यो र उनीहरूले त्यसलाई प्लटिङ गरेर बेच्न चाहे, कसो कसो त्यो जोगियो। र 2051 सालमा मनमोहन अधिकारीजीको लोकप्रिय सरकार बन्नु अगाडि नै 2048 सालमा गिरिजाप्रसाद कोइरालाको क्याबिनेटले त्यो जग्गा बेच्न खोजेको रहेछ। तत्कालीन मुख्य सचिव श्री दामोदर प्रसाद गौतमको बुद्धि चाणक्यले गर्दा अथवा उहाँको चातुर्यताको कारण उहाँले गिरिजाबाबुलाई कन्भिन्स गर्नुभयो। कालान्तरमा उहाँ पनि अमेरिकाको लागि राजदूत बन्नुभयो, ऋषिकेश शाहजीको दाई हुनुहुन्थ्यो दामोदर प्रसाद गौतम। र याद गर्नुहोला 51 सालमा मनमोहन अधिकारीजी जो अत्यन्तै लोकप्रिय सरकार हाँक्दै हुनुहुन्थ्यो, उहाँले पनि यसलाई प्लटिङ गरेर खाने भए, बेच्ने भए, अब यसलाई जोगाउनुपर्छ भन्ने नीतिगत निर्णय लिन खोज्दा सरकार गर्नमै ढल्यो। र त्यसपछि सूर्यबहादुर थापा सहित काङ्ग्रेसको सरकार, जसलाई पञ्चाङ्ग्रेस भनिन्थ्यो, हो त्यो पञ्चाङ्ग्रेस त्रिशङ्कु सरकारले पनि बेच्न खोज्यो, त्यो कुरो पनि त्यतिखेर रोकियो। अब विडम्बनाको कुरो के छ भने जब काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको पालामै हुनुपर्छ सायद, सरकार पछि बन्यो 55 सालमा, त्यसले 54 बिघा बेच्यो, याद गर्नुहोला। त्यसपछिको सरकार सूर्यबहादुर थापाको आयो 60 सालमा, शाही शासनको पालामा, हो त्यसले पनि 52 बिघा जग्गा बेचेको छ। अब केपी शर्मा ओलीज्यूलाई के लागेको हुनुपर्छ भने होइन 10,000 करोड काण्ड भनेर यसलाई मिथक बनाइए पनि यसको यथार्थ कुरो मैले तपाईँलाई भनिरहेको छु।
10,000 करोड काण्ड होइन त बात, के हो यथार्थ छ त?
सेतोपाटीमा पनि रिसर्च छ होइन।
भनिदिनु पर्छ तपाईँले चाहिँ आज।
ओम प्रकाश अर्यालजीलाई धन्यवाद, जसले सर्वोच्च अदालत जानुभयो, एउटा आदेश ल्याउनु भयो र त्यसलाई सरकारीकरण गर्ने नीतिगत निर्णय भएको छ। त्यो चिया बगानकै जग्गाको रूपमा आउन त आयो, तर त्यहाँ भएका भौतिक संरचना जस्तो बस पार्क बनेको छ, डिपार्टमेन्टल स्टोर बनेको छ, भवनहरू बनेको छ, बिघाका बिघा जमिन कौडीको मोलमा बेचेर खाएका छन् भूमाफियाहरूले, त्यो फिर्ता आउनु पर्यो नि। अनि केपी शर्मा ओलीज्यूले चाहिँ आफ्नो क्याबिनेटको अन्तिम क्षणमा एउटा नीतिगत निर्णय के लिनुभएछ भने त्यसलाई सट्टा भर्ना गर्नु पर्यो, अर्को ठाउँमा जग्गा दिलाउनु पर्यो भन्ने उहाँलाई लाग्यो। त्यसपछि उहाँले जग्गा खोजबिन गरेर सट्टा भर्ना गर्ने एउटा नीतिगत निर्णय लिन खोज्नु भएको थियो, क्याबिनेट ढल्यो, भएको यति हो। अब यहाँनिर बालेन शाहज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले कैलाली टिकापुरमा जहाँ आरजु जोडिएको भनिएको छ त्यसको अरबौँको जग्गा कौडीको दाममा खाएको विषय पनि खोजिदिनुहोस्। विनोद चौधरीको विषयमा पनि कुराकानी गर्नुहोस् तपाईँले बालेन शाहजी। अनि एकछिन नक्कली भुटानी प्रकरण पनि तपाईँले उठाउनु पर्यो।
भनेपछि केपी ओलीको चाहिँ नगर्ने।
गगन थापाको यो अडियो काण्डको विषयमा पनि तपाईँले बोल्नु पर्यो। अब मैले बालेन शाहजीलाई उहाँलाई कदर गर्छु, युवा जोस छ, जागर छ। मैले कतिपय मान्छेले लेखे अनुसारको उल्फा कुरा गर्न मिल्दैन। जस्तो कतिपयले के भनेका छन् भने उहाँले ग्रेटर नेपालको एजेन्डा उठाउनुको पछाडि त्यो ग्रेटर हिन्दुस्तानको नक्साभित्र कैद गर्ने गरी भोलि खेलोफड्को हुन्छ, जानेर नजानेर उहाँले उठाउनु भयो। किनभने भोलि ग्रेटर नेपाल बनिदियो भने हामी सपनाको कुरा गर्ने होइन, यथार्थमा जिउनुपर्छ। ग्रेटर नेपाल सपना हो, भोलिको लागि त्यो प्राप्त हुन्छ, राम्रो हो। आज देश जोगाउनु छ नि, हजारौँ हेक्टर जमिन मिचिँदा बालेन शाहजीले बोल्ने हो, काँडेतार जस्तो फिल्म चल्नुपर्छ भनेर उहाँले बोल्ने हो, बालेन शाह जस्तो देशभक्तले, राष्ट्रवादीले। र अर्को कुरो मैले तपाईँलाई के भनिदिउँ भने ग्रेटर नेपालको जनसङ्ख्या चान्चुन 6 करोड हुन्छ। संसारमा प्रजातान्त्रिक विधिबाट पनि देशको सार्वभौम सत्ता सम्पन्न, देशको अस्तित्व समाप्त भएको छ। उदाहरणको लागि जस्तो युगोस्लाभिया सन् 1961मा असंलग्न राष्ट्रहरूको परराष्ट्र सम्मेलन गर्ने, नन एलाइनमेन्ट मुभमेन्टको ग्लोबल समिट गर्ने त्यो युगोस्लाभिया जहाँ त्यतिखेर मार्शल ब्रज टिटो अनि इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा, इन्डियाको प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनाको प्रधानमन्त्री चाओ एनलाई अनि इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, नेपालको बीपी कोइराला महेन्द्र सहित भेला भएर असंलग्न परराष्ट्र नीति तय गरेको, वाङडुङ सम्मेलनको बडापत्रलाई लागू गरेको त्यो देश युगोस्लाभिया आज हेर्नु त सर्बिया, मेसेडोनिया, मोन्टेनेग्रो, बोस्निया हर्जगोभिना आदि इत्यादि टुक्रामा विभाजित भएको छ भन्ने बित्तिकै प्रजातान्त्रिक विधिबाट छेदविच्छेद बनाइदिए उनीहरूले। सिक्किमको अस्तित्व 2/3 बहुमत खडा गरिदिए, लगिदिए। भोलि नेपाललाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर फिजीकरण गर्ने या जनमत सङ्ग्रह गरेर त्यो 6 करोड जनसङ्ख्या हुन्छ ग्रेटर नेपालको, त्यो 6 करोडमध्ये अधिकांश बहुमत 2/3 नै भारत मोदीले एउटा ग्रेटर हिन्दुस्तानको चुत्थो नक्सा त फ्याँकिसकेका छन्। यद्यपि मोदीको पनि चुनावी हालत पतला होला जस्तो छ इन्डियामा, सामान्य झिनो बहुमत आउँछ या अल्पमत।
त्यसो भए के बालेन शाहले गरेको कामलाई चाहिँ तपाईँले चाहिँ के अरे तगारो लाउन खोज्नु भएको के हो?
गलत कुरा, मैले त्यो भनेकै छैन। मैले उहाँलाई एकदमै भविष्य राम्रो होस् भनेर उज्जवल भविष्यको कामनासहित गो अहेड भनिरहेको छु, wish you all the best भनेको छु।
तर केपी ओलीजीको चाहिँ घर चाहिँ घेर्न जाने रे कुराहरू आइरहेको छ, के हो सर पुण्य सर?
अलिकति होइन, अब घरमा के देउसी भैलो खेल्न जाने? एउटा कुरो तपाईँले दुर्गा प्रसाद होइन यो उटपट्याङ कुरा लिएर कहाँ सुनेर कान भरेर आउनुहुन्छ।
बालेन शाहले पक्राउ गर्ने रे केपी ओलीलाई,
दुर्गा प्रसाई जो आफै ब्याङ्कको त्यत्रो पैसा को ब्याज नतिरिकन लोन लिई खाएको उपनाम प्राप्त गरेर बसेका छन् र दुर्गा प्रसाईको फन्टुस कुरामा बहकिनु हुँदैन। तपाईँहरू जस्तो पढेलेखेको पत्रकारहरूले दुर्गा प्रसाई जस्तो अष्टम कक्षाले के भन्छन्, के गर्छन्, उनी सस्तो लोकप्रियताको लागि कहाँ जान्छन्, उनले जे पनि भन्छन्। तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु न, अब मलाई थाहा छैन म कसले गरेँ।
तर प्रचण्डले त सपोर्ट गरे छैन दुर्गालाई, होइन?
दुर्गा प्रसाई यति अमानवीय छन् कि उनले अस्ति एउटा भन्नै नहुने कुरा भनेछन् कि संसारमा जति पनि सन्तानविहीन पिता माताहरू छन्, के अरे सन्तानविहीन अभिभावकहरू छन्, उनीहरूलाई चाहिँ पूर्वजन्मको पापले गर्दाखेरि सन्तान नभएको भनेछन्। ए बाबा, बिन लादेनका पनि टन्नै सन्तान थिए, उनी चाहिँ एकदम धर्मात्मा, यही दुर्गा प्रसाईका पनि सन्तान छन्। उनलाई के हामीले उनी चाहिँ एकदमै धर्मात्मा छन् भन्नु, उनले गरेका पापाचार हामीलाई थाहा छैन। त्यसकारण सन्तान हुनु वा नहुनु त्यो प्रकृतिको खेल हो, दैवको लीला हो, त्यो ठुलो कुरै भएन।
होइन, उनले भनेका छन् नि बालेन शाह त जङ्गबहादुर हुन् रे, हो नि त?
अब एउटा कुरो तपाईँहरूलाई पत्रकारिता गर्नै आउँदैन क्या।
फलानाले यसो भन्यो भनेर मलाई सुनिदिने होइन क्या, मेरो उत्तर लिनु न तपाईँ।
नै हुने कि नै भन्न खोजेको?
अर्काको तर्कको बैशाखी टेक्नु भनेको तपाईँको आत्मविश्वासको कमी हो होइन।
तपाईँले बालेनको सपोर्ट गरिराख्नु भएको छ नि त होइन? बालेनको सपोर्ट गरिराख्नु भएको छ जहिले पनि होइन, उहाँको कामलाई।
एउटा कुरो के छ भने फलाना तिलाना ढिस्काना कसले सडक पेटीमा बसेर के के बोल्छ भन्ने कुरोमा मैले स्पष्टीकरण दिनुपर्ने जरुरी पनि छैन। त्यो उनले के के बोल्छन् उनैलाई सोध्नु पहिलो कुरो। दोस्रो कुरो के हो भने जङ्गबहादुरको मिथकको विषयमा पनि नयाँ इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। अनि मैले तपाईँलाई भन्न खोजेको अघि ग्रेटर नेपालको कुरो गर्दै थिएँ। संसदमा जनसाङ्ख्यिक अल्पसङ्ख्याको कारण 2/3 मत बनाएर नेपाललाई भारतमा विलय गर्ने घातक निर्णय हुनसक्छ भोलि ग्रेटर नेपाल अन्तर्गत, अथवा जनमत सङ्ग्रह गरेर नेपाललाई भारतमा औपचारिक रूपमा ग्रेटर हिन्दुस्तानको नक्साभित्र मिलाइदिने कन्सपिरेसी हुनसक्छ। सिक्किम त्यसै गरी हेर्दा हेर्दै विलय भयो। अब म मुख्य विषयवस्तुमा आउँछु। बालेन शाहज्यू, अब तपाईँले गगन थापाका अनियमितताको फाइल खोल्नु पर्यो, अब आरजु देउवाको विषयमा पनि बोल्नु पर्यो र तपाईँलाई यो भन्न नपाउन् कि तपाईँ केपी ओली विरुद्ध मात्रै खनिनु भएको छ र तपाईँ एमालेलाई नष्ट भ्रष्ट गर्न जस्तो कि मोदीहरूको भारतीयहरूको एकसूत्रीय लाइन केपी ओलीलाई सकाउने छ, किनभने उहाँले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि हजारौँ हेक्टर जमिन बेचिँदा पनि बालेन शाहजीले के कति बोल्नुभयो भन्ने कुरा मान्छेले अहिले ख्याल गरेर हेरेका छन्।
त्यसो भए बालेन शाहले पनि आर्जु देउवाको जुन जग्गाको बारेमा कुरा छ त्यो चाहिँ फाइल खोल्नु पऱ्यो होइन त?
हो, उहाँले यो आवाज उठाइदिनु पऱ्यो क्या, काङ्ग्रेसका लुट धन्दा लाउडा अनि त्यसपछि यो एनसेल घोटाला आदि इत्यादिको विषयमा पनि उहाँले आवाज उठाउनु पर्यो। त्यसो गरेपछि उहाँ निष्पक्ष ठहरिनुहुन्छ र उहाँलाई मेरो आशीर्वाद पनि छ। अगाडि बढ्नुहोस्, तपाईँ उत्साहका साथ अगाडि बढ्नुहोस्। हेर्नुहोस्, राजनीतिमा आज नोकझोक हुन्छ, भोलि मिलेर चलाउँछन्। त्यही रवि लामिछानेजीले हिजो नानीका बा
त्यसो भए अब मिल्छन् त केपी ओली र बालेन शाह मिल्छन्?
असम्भव के छ, उहाँले हिजो केपी शर्मा ओलीज्यूको पोस्टमा गएर गुड नाइट केपी बा, have a nice dream भनेर लेख्नुको अर्थ के त?
मिलिसक्नुभयो,
होइन, गाली त गर्नु भएको छैन नि, मिलिसक्नुभयो भएन, मैले यो भनेकै छैन। मैले भन्न खोजेको कुरा के भने होइन, जेसुकै भए पनि आखिर हामी कोही शत्रुता गरेर घाँटी काटाकाटको प्रतिस्पर्धा गर्नु हुँदैन।
झगडा चाहिँ शान्त भयो होइन त?
यही देश हो। केपी शर्मा ओलीज्यूले पनि राष्ट्रियताको मामिलालाई एकदम प्रमोसन गरिरहनु भएको छ। अब जहाँसम्म गिरिबन्धुको डिटेल्स मैले तपाईँलाई बताइसकेँ कुरा के हो भनेर, होइन। अब यहाँनिर केही मिसअन्डरस्ट्यान्डिङ छ, नोकझोक छ भने अब आज
कोही छ उहाँको बिचमा चाहिँ झगडा पार्ने कोही छ? केपी शर्मा र बालेन शाह बिचमा चाहिँ झगडा पार्ने, उहाँको दुश्मनी बनाउने होइन, को छ, को रहेछ खासमा?
मजाले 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 बिच लाउके बिचौलिया, अब नाम नभनौँ न, तपाईँले देखिरहनु भएको छ। सोसियल मिडिया पनि एउटा कारण बनिरहेछ। अब हेर्नु त मलाई ताजुब लाग्यो क्या, एउटा लालीगुराँस मिडिया भन्नेमा मैले एउटा भिडियो हेरेँ होइन।
हजुर।
सोसियल मिडियाकर्मी साथीहरूले रिसर्च पनि त्यति गहिरो नगरे पनि यथार्थ बोल्नु पऱ्यो क्या। मलाई त ताजुब लाग्यो। हाम्रो भगवान्ले के गर्नुभयो, दैवको लीला अपरम्पार। हामी चाहन्छौँ अपरेसन गरेर भने पनि मेडिकल साइन्सले चमत्कार गरेर रमेश प्रसाईजीले दुवै आँखा वा एक आँखा देख्न सक्नुहोस्। उहाँलाई दृष्टिविहीन बनाइदिएर ठुलो अन्याय गरेछ रमेश प्रसाईजीलाई। रमेश प्रसाईजीलाई सोधिएको छ, त्यो लालीगुराँस मिडियामा भिडियो छ, गएर हेर्न सक्नुहुन्छ। तपाईँ अमेरिकामा गएर क्रिकेट हेर्नुहुन्छ होइन भनेर उहाँलाई सोधिएछ। अनि उहाँले पनि फटाफट जवाफ दिनुभएको छ, अँ हेर्छु, ओभर कन्फिडेन्टका साथ, म अन्तिम फाइनल चाहिँ हेर्छु होला भन्नुभयो। ए बाबा, यो कस्तो घिउलाटो प्रश्न हो उहाँको।
जस्तै यो न्यु रोडको फुटपाथको केसले गर्दाखेरि चाहिँ न्यु बालेन शाह र केपी ओली बिच टकराव आएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
होइन, पहिलो प्रश्नको जवाफ मलाई दिन म दिन्छु तपाईँलाई। मैले भन्न खोजेको उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँले देख्नुहुन्न, उहाँले कसरी हेर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, महसुस गर्नुहुन्छ। त्यसकारण यस्ता घिउलाटा प्रश्न सोधेर मिडियाको चौथो अङ्गको धजिया नउडाइयोस्। र रमेश प्रसाईज्यू, तपाईँले पनि, तपाईँ वाकचातुर्यता भएको व्यक्ति हुनुहुन्छ, तपाईँले पनि सोचेर जवाफ दिनु पर्यो, मेरो भनाइ त्यो हो। र जहाँसम्म अब यो सडक विस्तारको क्रमको लफडा छ, अब यो अस्ति महानगरपालिकामा अलिकति नोकझोक भयो, त्यहाँ वडाध्यक्ष र मेयर साहबको बिचमा एक प्रकारको छिनाझाप्टी जस्तो भयो। वडाध्यक्षले अलि आफ्नो कुराहरू स्ट्रङली राख्न खोज्नुभयो, मेयर साहबले पनि तथ्यलाई बडो बलियो तरिकाले राख्नुभयो। अब अहिले तपाईँले देखिरहनु भएको छ, अस्ति एक ट्रक धुलो पठाइसकेपछि अब ल्यान्डफिल साइडमा ओखर पौवा वा बन्चरैमा लगेर त्यो धुलो मिल्काउनुभन्दा पनि, व्यवस्थापन गर्नुभन्दा पनि अब सडक विभाग अगाडि लगेर थुपारिदिनु हो। अब न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त भइदियो र उताबाट पनि ल 2 दिनभित्र तुरुन्तै सडक बनाउनु भनेर बालेन शाहजीलाई एक प्रकारको आदेश आयो सडक विभागबाट, तर उहाँले टेर पुच्छर लगाउनु भएन, बनाउनु भएन, तपाईँलाई थाहा छ।
आज
त्यसपछिको परिणाम तपाईँले देख्नुभयो। यहाँ द्वन्द्व के हो भने सडक विभाग जस्तो मैले एकचोटि एउटा भिडियो राखेको थिएँ क्या, मैले एउटा इन्टरभ्यू गरेको थिएँ तातो बहसको लागि। नारायण प्रसाद न्युरेजी जो भविष्यको सडक विभागको डिजी वा सचिव हुन सक्नुहुन्छ मन्त्रालयको, एकदम इनर्जेटिक डाइनामिक इन्जिनियर हुनुहुन्छ, उहाँ डिभिजनल सडक कार्यालय काठमाडौँको प्रमुख हुनुहुन्थ्यो। उहाँलाई मैले के एउटा उहाँको इन्टरभ्यू पछि थम्बनेल राखेँ, बालेन शाह र सडक विभागले काठमाडौँका सडकहरू चिल्लो बनाए, राम्रो बनाए भनेर। उहाँले मलाई अब्जेक्सन गर्नुभयो, यो त विशुद्ध हाम्रो सडक विभागको मात्रै काम हो भनेर, होइन। पछि त्यही अनुसार उहाँले टाइटल नराखिकन मान्नु भएन क्या। यो कस्तो हुँदो रहेछ भने सडक बनाउने कुरामा प्रादेशिक सरकारको, सडक विभागको अथवा सङ्घीय सरकार, स्थानीय तह, चारवटा तहले मिलेर बनाउने हो। कोहीको असाइनमेन्ट के हुन्छ, कोहीको असाइनमेन्ट के हुन्छ। सडक विभागले यो सङ्घीय सरकारको बजेट अन्तर्गत सडक बनाएको अवस्था हो। अब बालेन शाहजी भन्नुहुन्छ फुटपाथ विस्तार गर्नु पर्यो, फुटपाथ लेन। अब त्यसपछि सडक विभाग भन्छ गाडीहरू बढी भए, चाप भयो, अब सडक विस्तार गर्नु पर्यो। म त भन्छु एउटा बिचको समाधान निकाल्नु, फ्लाइओभरतिर जाने कि होइन। अब जस्तो यहाँ चाइनाले बनाइदिँदैछ नि कोटेश्वर र उतापट्टिको खण्डमा, त्यो पुरै आकाशे मार्गबाट गाडीहरू जाने, त्यतातिर पो विकल्प सोच्ने हो कि। यहाँ नमिल्ने कुरा केही छैन क्या, सबैले बनाउन खोजेका हुन्। बालेन शाहज्यूले पनि राम्रो गर्न खोज्नु भएको छ, वडाध्यक्षको पनि नियत नराम्रो नहोला, बसेर समझदारी गरेर भाइ भाइ मिलेर जानुपर्छ, मेरो भनाइ यो हो। अब आज अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भने T20 world cup cricket हुँदैछ अमेरिकामा हो।
आज सन्देश लामिछाने खेल्न नपाउने भयो।
अब सन्दीप लामिछाने बिनाको क्रिकेट मौरी बिना, रानु बिनाको मौरी जस्तो भइदियो भन्ने हामीले महसुस गरेका छौँ। यद्यपि आइपिएलमा राम्रो प्रदर्शन गर्ने अरू खेलाडीहरू पनि छन्। नेपालले आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरोस्, नेपालको राम्रो होस् प्रस्तुति, हामी शुभकामना दिन चाहन्छौँ। र यो जहाँसम्म डार्क फाइलवालाको कुरा छ, त्यो तथ्य पनि गगन थापाको विषयमा राजकुमार तिमल सिन्हाजीले जुन अडियो ल्याउँछु भन्नुभएको छ 14 करोड डिलको, त्यो पनि चाँडै ल्याइदिनुहोस्, म यही भन्छु।
त्यो चाहिँ किन नल्याएको जस्तो लाग्छ तपाईँलाई?
अब के हो होइन, चाँडै ल्याउँछु भनेर भनिरहनु भएको छ, मलाई थाहा छैन अरू विषय, उहाँले ल्याउँछु भन्नुभएको छ।
बार्गेनिङ हुँदैछ कि?
रवि लामिछानेजीसँग निकट हुनुहुन्छ, ल्याउनु होला। ल धन्यवाद, thank you.
हस्, thank you so much.
हजुर आउँदैछु।